जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। आज म हजुरहरूको साथमा यस्तो दिव्य चमत्कारिक उपाय लिएर आउँदैछु, त्यो पनि हजुरको एकादशीको दिन गर्दै हुनुहुन्छ। एकादशीको दिन के गर्ने त हैन, के गर्नाले चाहिँ हजुरको जीवनमा आकस्मिक रूपले चाहिँ धनलाभ, सुख, शान्ति, समृद्धि हुने गर्दछ। यस विषयमा हजुरहरूलाई बताउनेछु। कृपया मेरो भिडियोमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्ला अथवा चाहिँ विदेशबाट हेर्दै हुनुहुन्छ भने विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र यदि हजुरलाई कुनै पनि ज्योतिषीय परामर्श आवश्यकता छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई सम्झन सक्नुहुनेछ। आफ्नो चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने हजुर, म हजुरलाई यस्तो दिव्य उपाय बताउँदैछु। यो उपाय गर्नाले हजुरको जीवनमा परेका जति पनि दुःख, कष्ट, दरिद्र, हजुरका कामहरू बनिरहेका छैनन्, हजुरले धेरै प्रयास गर्दा पनि समस्या आइरहेको छ अथवा चाहिँ त्यो समस्याबाट बाहिर निस्कन सक्नुभएको छैन, समस्याले हजुरलाई घेरिरहेको छ, के गर्ने त हैन? त्यो पनि हजुर एकादशीको दिन, लक्ष्मी नारायण एकादशी भनेको लक्ष्मी नारायणको दिन हो, त्यो पनि बुधबार परिरहेको छ। एकादशी हरिशयनी एकादशीको दिन बुधबार परिरहेको छ। बुधबार पर्नु र हरिशयनी एकादशी, एकादशी तिथि पर्नु एकदम दुर्लभ योग मानिन्छ हैन। यो दिन यो उपाय गर्नाले चाहिँ हजुरका जस्तासुकै समस्याबाट पनि मुक्ति मिल्ने गर्दछ। के हो त त्यो उपाय हैन? हजुर केही समयसम्म धैर्यता राख्नुहोस्। मैले यस्तो उपाय बताउँदैछु, अहिलेसम्म यस्तो उपाय हजुरले सुन्नुभएको छैन होला अवश्य पनि। त्यसैले गर्दा जति सक्दो यो भिडियो सेयर गर्न नबिर्सनु होला हैन। हजुरलाई अनि कुनै पनि जिज्ञासा छ भने कमेन्ट गर्न नबिर्सनु होला। र यो दिन हजुरको एकादशी सर्वप्रथम त एकादशी कहिले परेका छन् यो विषय जान्नु पर्यो। एकादशी हजुरको साउनको 2 गते परेका छन्। एकादशी तिथि साउनको 2 गते हरिशयनी एकादशी बुधबार तिथि परेका छन्। अनुराधा नक्षत्र परेका छन् र त्यो दिन चाहिँ धनु राशिमा चन्द्रमा गएर विराजमान हुनुभएको छ। बृहस्पति बुध चन्द्रमा बृहस्पतिको धनु राशिमा गएर धनु राशिको स्वामी बृहस्पति बुधबार परिरहेका छन्, तिथि एकादशी परिरहेका छन् भने एउटा संयोगको विशेष योग बनिरहेको छ। यस तिथिमा हजुरले चाहिँ गर्नुपर्ने कुरा भनेको चाहिँ विशेष गरेर तुलसी रोप्ने बेलामा गर्नुपर्ने हुन्छ। तुलसी रोप्ने बेलामा कसरी रोप्ने, के गर्ने भन्ने चाहिँ मैले अघिल्लो भिडियोमा बताइसकेको छु हैन। यो बेलामा चाहिँ हजुरले तुलसी रोप्ने बेलामा जब हजुर रोप्नुहुन्छ त्यति बेला गोप्य रूपमा हजुरले एउटा के काम गर्नुहोस् भने हजुरसँग सामान्य एउटा सुनको प्रतिमा होस्, कुनै पनि धातुका चिजहरू होस् हैन, जस्तै हजुर रत्न होस् अथवा मोती, सुन, चाँदी, हिरा जे छ हजुरसँग हैन, त्यो चिज हजुरले चाहिँ तुलसी रोप्नुभन्दा अगाडि चाहिँ माटोमा राख्नुहोस्। सुन, चाँदी, हिरा, मोती जे छ हजुरसँग त्यो राख्नुहोस्। र हजुरको कुनै पनि कामहरू बनिरहेका छैनन्, के चिजले हजुरलाई समस्या दिइरहेको छ त्यो चिज हजुरले सादा कपीमा लेख्नुहोस्। अथवा हजुरको विदेशको योग बनिरहेको छैन, सन्तान भएका छैनन् हैन, दुःख दरिद्र एकदम जीवनमा आइरहेको छ भने चाहिँ त्यो चिज चाहिँ हजुरले त्यहाँ लगाएर लेख्नुहोस्। त्यो लेखिसकेपछि हजुरले पहिला धातुहरू राख्नुभयो हैन, धातुहरू राखिसकेपछि त्यो सादा पेपरमा लेखेको चिज फेरि राखेर त्यसमाथिबाट हजुरले तुलसी रोप्नुभयो भने हजुरले यदि त्यो तुलसी बचाउन सक्नुभयो भने जसरी तुलसीको बोट उम्रिँदै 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 अथवा फैलिँदै फैलिँदै जान्छन्, त्यसरी हजुरको जीवन फैलिँदै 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 जति पनि समस्याहरू छन् ती समस्याहरूबाट मुक्ति हुँदै जानुहुन्छ। यो दिव्य उपाय हो, एकदम गोप्य रूपमा गर्नुहोस्, हजुरका समस्याहरू अवश्य पनि हल हुनेछन् यति विधि गर्दाखेरि। यो विधि हजुरलाई सुन्दा सामान्य लाग्छ, तर यस्तो संयोग परेको छ। हजुरको जीव बृहस्पति भनेको जीव हो, बुध भनेको हजुरको बुद्धि हो, एकादशी भनेको हजुरको भाव हो, यानि एकादश इन्द्रिय हैन, जुन इन्द्रिय छन् तिनलाई चाहिँ कन्ट्रोल गर्ने चिज हो र तिनी सबै चिज मिलेको हुनाले चाहिँ यो दिन चाहिँ अवश्य पनि यो उपाय गर्नुभयो भने हजुरलाई कुनै पनि समस्याबाट मुक्ति अवश्य पनि मिल्नेछ। फेरि पनि हजुरलाई जय श्री कृष्ण, जय श्री राधे। हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला, यो उपाय गर्न नबिर्सिनुहोला। जय श्री राधे।